दर्शकवृन्द, आशिका तामाङको हिरासत बसाइले गर्दा यति बेला सामाजिक सञ्जालमा निकै चर्चा पाएको छ। यति बेला सामाजिक सञ्जालमा आशिका तामाङलाई किन कारागार पठाइयो भन्ने कुरालाई पनि यति बेला निकै चर्चाको विषय पाएको छ। उनले दर्शकवृन्द हिरासतबाटै एउटा सन्देश पठाएकी छिन् र उनको फेसबुकमा लेखिएको छ, यो पोस्ट भइरहँदासम्म आशिका तामाङ दिदी हिरासतमै हुनुहुन्छ। आज उहाँलाई गौशाला प्रहरी चौकी भेट्न जाँदा भएको कुराकानी जस्ताको तस्तै। मलाई प्रहरीले समाते र हिरासतमा राखेपछि छोराछोरीले जर्मन बाउसँग कुरा गर्न पाएको छैन। मेरो दुईवटै फोन प्रहरीले जफत गरेर चौकीमै छ, अनुसन्धान हुँदैछ होला के होला, उता जर्मन बाउसँग कुरा गराइदे है कान्छा भन्नुभयो। आशिका दिदीको मुहारमा प्रष्ट देखिन्थ्यो, उहाँ छोराछोरीलाई सम्झेर धेरै सम्झनु भएको थियो। आफ्नो गल्ती पनि महसुस गर्नुभएको छ। भोलि प्रहरीले म्याद थप्न लाग्ने भन्नुभएको छ। के हो मैले बुझेको छैन। मैले माफी पनि मागिसकेँ। म अन्याय सहन नसक्ने, बोल्दा अलि बढी बोल्न पुगेछु। मैले यसलाई महसुस गरेर माफी पनि मागिसकेँ, तर फेरि भक्तपुर चौकी लाने रे म्याद थप्ने भन्ने के कुरा हो? मलाई हिरासतमा बस्न, जेल बस्न म कति पनि डर छैन, चिन्ता छैन, तर मेरो छोराछोरीलाई के होला भनेर मात्र पिर परेको छ कान्छा भन्नुभयो। राम्रोसँग खाना दे है, पैसा छैन भने मैले ल्याएको फेसबुक स्ट्याटसमा लेख्न पठाएकी रहेछिन्। उनको फेसबुकमा यो पोस्ट भएको छ। दर्शकवृन्द, तपाईँले के लाग्छ? आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा राख्न नछुटाउनुहोला। यदि तपाईँ अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन भने नछुटाउनुहोला।